अधिनायकवाद कस्तो हुन्छ, अधिनायकवादी शासनमा गिरफ्तारी भनेको के हो, त्यसबेला पिटाइ कस्तो खाइन्छ, त्यो त हामी खाएकाहरूलाई थाहा छ। अघिल्लो अहिलेसम्म पनि रहेको छ, त्यो अघिल्लै जेनेरेसन भनौँ, त्यसलाई थाहा छ। कालकोठरी कस्तो हुन्छ, गोलघर कस्तो हुन्छ, त्यो बसेकालाई थाहा हुन्छ। नेल हतकडी लगाएर हात खुट्टाहरू चाहिँ सुन्निएर पाकेर त्यो खिया लागेको फलामले घोटेर घाउ बनाएर नलीखुट्टाहरू पिपले भरिएर कसरी मान्छे बाँच्छ होला, कसरी सुत्छ होला, कसरी निदाउँछ होला, त्यो आफ्ना ठाउँमा छन्। अब आज के छ र? आज त सजिलो छ, डेमोक्रेसी आएको छ। म हाम्रो अघिल्लो पुस्तालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु, जसले हामी सबैलाई सङ्घर्षका निम्ति बाटो देखाउनु भयो।